आजभन्दा अघि त हेर्नुहोस्, मैले अब माइकमा बोले पनि छैन र हाम्रो सृष्टिका कर्ता परमेश्वर पिताले के केसम्म गर्न सक्नुहुँदो रहेछ भने सबभन्दा पहिला त हाम्रो अब सम्पूर्ण नेपालभरि भएको सर म्यामलाई है, होल टेटेल हेर्नुहोस्, अब मलाई नाम नआएको कारणले त्यो होल टेटेलको करोड करोड धन्यवाद दिन चाहन्छु। हेर्नुहोस् है, हाम्रा परमेश्वर पिताले के केसम्म गर्नुहुँदो रहेछ भने म चाँडोभन्दा चाँडो चाहिँ अब हाम्रो समय भनेको धेर छैन, चाँडो चाँडो भन्न चाहन्छु। हेर्नुहोस्, पहिलो घटना, मेरो घटना त पहिलेदेखि 68 सालदेखिको हो, मुटुको रोगदेखि सबै छ, कति औषधि खाएँ। र अहिले हालसालैको घटना चाहिँ के हो भने तपाईँको पाटन हस्पिटलले यो मेरो दाहिने हात काट्न लागेको हो। श्रीमती मिठु चालिसेज्यू यहीँ हुनुहुन्छ, उहाँ अर्कापट्टि फर्केर रोएर बस्नुभयो। काट्न लागेको हातलाई उहाँ सरले चाहिँ मलाई दुईचोटि मात्र, म तपाईँलाई गवाई गरिदिन्छु भनेर दुईचोटि मात्र मेरो हात उहाँले छुनुभएको थियो। हेर्नुहोस्, नाम बिर्सिसकेँ अहिले पनि। दुईचोटिमा यो हात तगडा भएर आज नाच्न पाउने। हेर्नुहोस्, कस्ता हुनुहुँदो रहेछ सृष्टिका परमेश्वर पिता। हेर्नुहोस्, र मेरा श्रीमती मिठु चालिसेज्यूले तपाईँहरूलाई कि ढाँट्नु किन ढाँट्नु। हेर्नुहोस्, आज यो मान्छे मर्ने भयो, सर म्यामको हातमा म पछि ल्याउँला भनेर कुनै ठाउँमा लगेर राख्नुभएको थियो, 4 महिनाको लागि राख्नुभएको थियो र त्यो ठाउँबाट झिकेर लिएर आउनुभयो। आज मेरो यस्तो ज्यान, यस्तो पेट, यस्तो भुँडी, हेर्नुहोस्, यतिसम्म बोल्न सक्ने हिम्मत। तर यी रक्सी खाने हुन्छ नि, रक्सी खाने, म पनि एउटा जन्या हुँ, किन ढाँट्नु, किन लाज मान्नु। आज हिजो गाडी साउ थिएँ, आज जन्या पनि भइदिएँ। हेर्नुहोस्, र के के भयो, यो हामीले गराएको होइन, दुष्ट परमेश्वर पिताले दुष्टलाई मुस्कान गरिदिइसक्नुभयो। हेर्नुहोस् त, गरिदिइसक्नुभयो। आज मेरो छोरी सरस्वती चालिसेलाई लोकसेवामा नाम निकालिदिइसक्नुभयो हाम्रो परमेश्वर पिताले। हेर्नुहोस् सरकारले। अब मैले मेरो छोराछोरी राम्रो होस् भनेको थियो, बनाइदिइसक्नुभयो। र आज मेरो परिवारलाई रोडमा ल्याउन खोज्नु भएको थियो भने परमेश्वर पिताले चाहिँ होइन, अब दुष्टले रोडमा ल्याउन खोज्नु भएको थियो, परमेश्वर पिताले चाहिँ अब करोडपति बनाइदिन चाहनुभएको छ। दुईटा रोपनी जग्गा राम्रो, अब भोलि हाम्रो अब एक दिन सबै मरिन्छ। हेर्नुहोस्, भन्ने त भजनै छ। म आज हेर्नु पहिल्यैदेखि सुरुटारदेखि परमेश्वर पितामा एक दिन अवश्य मरिन्छ। ती मर्ने बनाए घर बनाउनलाई योजना गरिरहेको छु, अब परमेश्वर पिताले बनाइदिनुहुन्छ फेरि। र सानोतिनो त बनाइदिएको छ, अब बनाइदिनुहुन्छ अर्को पनि भन्न चाहन्छु। हेर्नुहोस्, फेरि यस्ता घटनाहरू सबैसँग आउँदा रहेछन्, तर मैले भन्न खोजेको के हो भने परमेश्वर पिताको साथ नछोडौँ। आज हामी अब हामीसँग धन सम्पत्ति छैन, खाली हात हौँ, भोलि बनाइदिनुहुन्छ, यति बनाइदिनुहुन्छ अवश्य नि। र मलाई मेरो अर्को कुरा के छ भने एउटा कुरा, मेरो श्रीमतीले हेर्नुहोस्, उहाँ 3 महिनासम्म रोएँ म, मलाई निन्द्रा लागेन। परमेश्वर पिता अब म बाँच्दिनँ क्यारे, मेरो परिवारको मुख देखाएर मात्रै मलाई मराइदिनुहोस् भन्ने पनि भयो। 3 महिना निन्द्रा लाग्दैन यति हो भने अब म बाँच्छु त बाँच्दिनँ। हे परमेश्वर पिता, अब 45 दिन रोएर बसेँ, 46 दिन रोएँ, 47 दिन रोएँ, 48 दिनको पालामा घरबाट फोन गयो, अब म भेट्न आउँछु भने परमेश्वर पिता ती मैले चाहिँ अब 2-3 दिन अगाडि चाहिँ के भन्यो भने नि, त्यहाँ गएपछि त परमेश्वर पिता नै बिर्सिन्छु के मेरो श्रीमतीको। अनि त्यहाँबाट सम्झेपछि के भन्यो भने मेरो श्रीमतीको हातबाट पकाएको खाना पाउन परमेश्वर पिता चाँडोभन्दा चाँडो मेरो परिवारबाट पुर्याइदिनुहोस् न भनेपछि त अब छोरी पनि श्रीमती पनि खाना पकाएरै लिएर जानुभएछ। ल हेर्नु त, अनि परमेश्वर पिताले कतिसम्म गर्नु सक्नुहुँदो रहेछ त, आफ्नो श्रीमतीले पकाएको खाना पाऊँ, मेरो परिवारको मुख देख्न पाऊँ भन्दा 3 दिनभित्रमा पुर्याउनु भने यो सानो कुरो हो। हेर्नु ल, अब चाहिँ हेर्नुहोस्, समयको नि ख्याल राखौँ, पछि पछि समय भएको बेलामा आइ नै राख्छु। अब तपाईँ हाम्रो सबैको परमेश्वर पिताले राम्रो गरिदिनुहोस्, गरिदिइराख्नु भएको छ र गरिदिनु पनि हुन्छ। हेर्नुहोस्, र आज मलाई यस्तो बनाएर ल्याए कि परमेश्वर पिताले, परमेश्वर पिता हेर्नुहोस् मेरा 3टा छन्, छोरो मास्टर नगर्ने भनेर ऊ अरू लयमा लाग्यो, गीत भन्ने के कस्तो लय 12 पास गरेर छोरी अब डिग्री पासमा गइसक्यो, लोकसेवामा नाम आइसक्यो। हेर्नुहोस्, यति 16 वर्ष उमेरमा, 16 वर्ष उमेरमा बिहे गरेको व्यक्ति हो, श्रीमतीलाई कस्तो लुगा लाउने भनेर अहिलेसम्म मैले भन्न जानेको छैन। म आफूलाई चाहिँ किनिदिन्छु बरु। हेर्नुहोस्, आज पहिला पहिला उमेर सदा त के भने सीता कार्की भन्ने दिदी हुनुहुन्छ, मेरो श्रीमतीको दिदी के, ज्वाइँलाई यो लुगा मनपर्छ त्यो लुगा मनपर्छ, हो उहाँकै घरमा छु।
र अहिलेसम्म पनि छु, छोराहरू कोरियामा पनि छन् भने दुष्टहरूले यति गर्दा रहेछन्। परमेश्वर पिताको भर परौँ, हामी रुन पर्दैन, कहिले पनि रुन पर्दैन। हेर्नुहोस्, यही भन्ने रहेछ ए ईश्वर रे पियारे, पर्न पाइयोस् मर्न पाइयोस् नराम्रो नगरी, धन्य रहेछ ए ईश्वर रे पियारे, मर्न पाइयोस् नराम्रो नगरी। ल आमा बुबा यहाँ उपस्थित हुनुभएको दाजुभाइ तथा आमा बुवा हेर्नुहोस्, सबैलाई यो कुरा चाहिँ हेर्नुहोस् मनमा रहोस्। अब आइन्दा चाहिँ म नराम्रो नगरिकन मर्न पाइयोस् र
हजुरको समय सकिसकेको छ, कृपया सर हजुरको समय ख्याल गर्नुहोला।
हस् मेरो समय सकिसकेछ। हेर्नुहोस्, अब पछि पछि फेरि भनौँला। यसको लागि ल ईश्वरलाई करोड करोड धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
परमेश्वर पितालाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाममा। पोखरामा हुनुहुने हाम्रो सर म्यामलाई मेरो एकै पृष्ठबाट नमन व्यक्त गर्न चाहन्छु र उहाँको परिवारलाई पनि भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त यस्तै गरेर आफ्नो त उद्धार भयो भयो, मैले अरूको पनि उद्धार गर्नुपर्छ भनेर यहाँ मैपीमा सच्चाइको बिरुवा रोप्नुहुने हाम्रो दुवै Raju Shrestha sir, Raju Adhikari sir, Hema ma'am, Kalpana म्यामलाई पनि मेरो एकै मुष्टबाट नमन व्यक्त गर्न चाहन्छु। यस्तै गरेर हाम्रो यहाँ हुने सम्पूर्ण लिडर सर म्यामहरूलाई पनि मेरो एकै मुष्टबाट नमन व्यक्त गर्न चाहन्छु। ग्रहण गराइदिनु भयो मलाई टेक सरले, चङ्गाइ गराइदिनु भयो बबिता म्यामले। उहाँहरू पनि जुन जस्तो अवस्थामा भए पनि परमेश्वर पिताको आशिष सदाभर परिरहोस् भन्न चाहन्छु। सुसमाचार सुनाउनु भयो मलाई मेरो मम्मीले, मम्मीलाई पनि भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। यस्तै गरेर म यहाँ सच्चाइमा जुटेको 5 वर्ष पुरा भएर 6 वर्ष भयो होइन। 6 वर्षको अवधिमा अहिलेसम्म एउटा ट्याब्लेट पनि खानु परेको छैन। यसमा पनि परमेश्वर पितालाई अनगिन्तीको धन्यवाद गर्छु म चाहिँ यसको नाममा। सुरुमा त पहिला सच्चाइमा आउनुभन्दा अगाडि त पहिला क्रिस्चियन धर्म नै हो जस्तो लाग्थ्यो होइन मनमा, तर पहिला चाहिँ मेरो बहिनीको कारणले चाहिँ म यहाँ सच्चाइमा जुटेको हो। पहिला मेरो बहिनीलाई सांसारिकमा हुने बेला, मिन्स हुने बेला एकदमै धेरै पेट दुख्थ्यो होइन। मिन्स हुँदाखेरि एक थोपा पनि ब्लिडिङ भन्ने आउँदैन थियो, हामीहरूलाई थाहा होला नि त होइन, ब्लिड रगत नआएपछि कति धेरै पेट दुख्छ भनेर एउटा महिलालाई मात्रै थाहा छ होइन। 5 दिनको दिनसम्म पनि उसलाई एक थोपा पनि रगत आउँदैन थियो, एकदमै धेरै कालो रगत आउँथ्यो है। जता गएर पनि सन्चो भन्ने हुँदैन थियो, धामी झाँक्रीकोमा जानु पर्थ्यो मिन्स हुन पाएन। हामीलाई यति डर लाग्थ्यो, बहिनी गयो गयो जस्तै हुन्थ्यो कि सेतो आँखा पल्टाउने, भमिट गर्ने, हट ब्यागले सेक्दा सेक्दा उसको एकदमै धेरै पेट पनि सेतो के अरे रातो न रातो हुन्थ्यो, अनि छायाहरू देख्थ्यो होइन, के अरे यस्तो छल्ने सल्नेहरू हुन्थ्यो। अनि म चाहिँ छिटो छिटो गएर धामी झाँक्रीमा गएर फुकाउनु पर्थ्यो, फुकाउन्जेलसम्म सन्चो हुन्थ्यो त फेरि त्यस्तै हुन्थ्यो है। मम्मी मलाई यस्तो नहोस् न मम्मी, मलाई गाह्रो भयो गाह्रो भयो, म मरेँ म मरेँ भन्थ्यो, यति गाह्रो हुन्थ्यो होइन। अनि हाम्रो पसल चाहिँ यहीँ हो, अनि मान्छेहरू पनि तर्सिन्थ्यो कि बहिनी त पुरा सुत्थ्यो होइन, के अरे भुइँमै लडीबडी गर्थ्यो, पेट दुख्यो पेट दुख्यो भन्थ्यो। अनि यहाँ एउटा आन्टीले चाहिँ तपाईँको घरै अगाडि सच्चाइ छ, जानु एकचोटि सच्चाइ जानु, केही पनि गर्नु पर्दैन, पैसाहरू केही पनि बुझाउनु पर्दैन, एकचोटि मात्र जानु भनेर भन्थ्यो। अनि मेरो बहिनीले चाहिँ हुन्छ नि त मम्मी एकचोटि जाम के थाहा त्यहाँ गएर पनि सन्चो हुन्थ्यो कि भन्थ्यो होइन। एउटा बुटीको 10,000 तिरेर लाउनु पर्थ्यो, लाउन्जेलसम्म सन्चो हुने, भोलिपल्ट फेरि त्यस्तै हुने कि। अनि यहाँ आयौँ, अनि सुरुमा त कोही पनि थिएन, 10-15 जना मात्र थियो, अनि केही प्रार्थनाहरू केही नै गर्न आउँदैन थियो, तैपनि सरहरूले जे जे सिकाउनुहुन्थ्यो त्यही त्यही गर्थ्यो। अनि पछि ग्रहण गर्यो, चङ्गाइ गर्यो। मलाई चाहिँ अनि विश्वास लाग्दैन थियो कि ए त्यो हस्पिटलमा त्यत्रो पैसा धागेर त सन्चो भएको छैन, सच्चाइमा भजन गाएर गीत गाएर यो के के गरेर के विश्व होला जस्तो लाग्थ्यो कि मनमा सानसारिकमा हुने बेला। अनि पछि त्यो दिन घर गयो, अनि ठ्याक्कै 9 दिनको दिनमा मेरो बहिनी मिन्स भयो कि मिन्स भयो। अनि ला अब ठ्याक्कै ब्याचलरको एक्जाम पनि थियो होइन, ला मम्मी म त अब ब्याचलरको एक्जाम दिन सक्दिनँ होला, म के गर्ने मम्मी भन्थ्यो। अनि मम्मी तैँले जसरी भए पनि दिनुपर्छ, जे जे आउँछ प्रार्थना त्यही त्यही गर भनेर भन्थ्यो। अनि मेरो बहिनी गयो ब्याचलरको एक्जाम दियो, अब गयो। अनि त्यसपछि ला अब के अरे बिचमा गाह्रो भयो भने भन् स्कुटरमा गएर हामी के अरे लिन आउँछु भनेर भन्थ्यो। 3 घन्टा भयो, 4 घन्टा भयो, बहिनीको फोन आएन है। पछि त एक्जाम दिएर आयो, ऊ त रुँदै रुँदै आयो कि यस्तो त्यो 3 वर्ष 4 वर्षसम्म यति धेरै खपेको थियो। ऊ त्यहाँ गएर प्रार्थना मात्र गरेर पिता मलाई एक्जाम दिन सक्ने योग्यको बनाउनु भनेर मागेको मात्र थियो। त्यो दिन मेरो बहिनीको यति राम्रो ब्लिडिङ भयो है। अहिलेसम्म उसको अहिलेसम्म होइन 6 वर्ष भयो उसलाई। त्यसपछि गर्छु कि ऊ यति धेरै एक दिनमै उसले पाँच छवटा के अरे पाँच छवटा प्याड पनि चेन्ज के अरे प्याड पनि चेन्ज गर्यो होइन, यति धेरै रगत दिनुभयो। त पिता यसको लागि पनि परमेश्वर पितालाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाममा। त त्यो दिनदेखि मलाई पनि एकदमै धेरै विश्वास लाग्यो है। मेरो ड्याडी पनि क्रिस्चियन धर्म के अरे क्रिस्चियन धर्म थियो कि होइन, 10 वर्षसम्म क्रिस्चियन धर्म लिनुभएको थियो। उहाँले पनि त उता गएर माग्नुभयो होला नि त होइन, मेरो छोरीलाई सन्चो होस् यताउति भनेर माग्नुभयो होला। मेरो बहिनीलाई केही पनि सन्चो भएको थिएन। त 8 दिनको दिनमै परमेश्वर पिताले तयारी गरेर अहिले एक थोपा पनि पेट पनि दुख्दैन होइन। त यसको लागि पनि परमेश्वर पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाममा। त अर्को गवाई भन्नुपर्दा मलाई पनि सांसारिकमा हुने बेला एकदमै धेरै टाउको दुख्ने होइन, एउटा नाकको हड्डी बाङ्गो थियो, घामको छाया पर्नु हुँदैन थियो, नाकबाट यति धेरै रगत आउँथ्यो है। अनि सुत्यो भोलिपल्ट उठ्ने बेला यत्रो धेरै नाकबाट ब्लिडिङ एकदम चौटै चौटा आउने कि। अनि डक्टरले त भन्नुहुन्थ्यो कि तपाईँको नाकको अपरेसन गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो होइन। त यहाँ आएर मेरो बहिनीको माग्दा माग्दा मेरो पनि कतिखेर सन्चो भयो त्यो पनि मलाई थाहा छैन। यसको लागि पनि पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाममा। त आज पनि मेरो बाबाले पनि होइन, अहिले पहिला क्रिस्चियन धर्म लिनुहुन्थ्यो भने मेरो बहिनीको सन्चो भएको देखेर अहिले उहाँले पनि क्रिस्चियन धर्म छोडिदिनु भयो र सच्चाइ नै जाऊ, सच्चाइमै उद्धार रहेछ भनेर भन्नुहुन्छ है। त पिता यसको लागि पनि धन्यवाद गर्छु मसीह येशूको नाममा। बाबाले पनि अलिअलि रक्सीहरू त खानुहुन्थ्यो होइन, जहिले बेलुका भएपछि त्यस्तो धेरै त खाने होइन, थोरै थोरै गरेर खानुहुन्थ्यो। त आज के भन्छ अरे बाबाले रक्सी पनि खान छोडिदिनु भयो, यसको लागि पनि धन्यवाद गर्छु मसीह येशूको नाममा। एकैछिन 2 मिनट टाइम दिनु है। त यस्तै गरेर मैले मुद्दा मामलाको लागि पनि केसहरू लडेको थिएँ है। मैले सांसारिकमा हुने बेला त मान्छेहरूले यस्तो नराम्रो भन्थ्यो है। त पिता हजुर हुनुहुन्छ, यदि हजुर सत्यको हुनुहुन्छ भने पिता सत्यको जित गराएर देखाइदिनु भनेर यसरी माग्थेँ। त आज पिताले मलाई कसैको अगाडि पनि लाजमा भरि पर्न दिनुभएको छैन, सम्पूर्ण मासको अगाडि शिर ठाडो पारेर हिँड्न सक्ने योग्यको तुलाएर आज मलाई मुद्दा मामलाको लागि पनि केस जिताइदिनु भएको छ, यसको लागि पनि धन्यवाद गर्छु मसीह येशूको नाममा होइन। त यस्तै गरेर अर्को गवाई, एउटा लास्ट गवाई भन्छु। मैले विदेश जानुको लागि पनि धेरै ट्राई गरेको थिएँ, कहीँ गएर पनि सफल नहुने है। काम गऱ्यो, 2 महिनासम्म टिक्ने, 3 महिनाको दिनमा खालि कहिले के हुने कहिले के हुने भनेर भन्थ्यो। त मेरो बहिनी त अस्ट्रेलियामा छ, बहिनीले त अब उतैबाट कति धेरै मम्मी बाबाको लागि हेरिरहेको छ, म त ठुलो छोरी हो नि त होइन, मैले केही गर्न सकेको छैन पिता, म के गर्ने होला भनेर मैले सधैँ मागिरहन्थेँ। त आज परमेश्वर पिताले नयाँ बाटो खोलिदिनु भएको छ। मलाई मनबाटै नै एउटा अनलाइन व्यापार गर्न के अरे गर्ने बाटो देखाइदिनु भयो होइन। आज मैले बिस्तारै बिस्तारै गरेर मोजाबाट स्टार्टिङ गरेँ, मफलरबाट स्टार्टिङ गरेँ, अहिले मैले टिकटक लाइभबाट बिस्तारै बिस्तारै गरेर मैले सामानहरू बेच्छु है। आज हरेक कस्टमरको आत्मामा पिताहरू हजुर विराजमान भएर सम्पूर्ण सामानहरू मैले बेच्न सक्ने योग्यको तुलाइदिनु भनेर यसरी माग्छु। त आज परमेश्वर पिताले मलाई एक दिनमै मैले विदेशमा गएर काम गर्नुभन्दा पनि मैले यहीँ नेपालमा बसेर दिनमा 50-60 हजारको लगानी गर्न सक्ने योग्यको तुलाइदिनु भएको छ पिता। यसको लागि पनि हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु। र पहिलो कमाइले चाहिँ मैले मेरो मम्मीलाई सुन हालिदिएँ है, वासिङ मेसिन हालिदिएँ। त पिता यसको लागि पनि धन्यवाद। दोस्रो कमाइले मैले बाबालाई 2 तोला सिक्री अनि त्यसपछि आइफोनहरू पनि किन्न सक्ने योग्यको तुलाइदिनु भयो। आज मम्मी बाबा पनि एकदमै धेरै खुसी हुनुहुन्छ, त यसको लागि पनि धन्यवाद गर्छु मसीह येशूको नाममा। त यस्तै गरेर मैले बिस्तारै बिस्तारै काम गर्दा गर्दा आज मैले यही लोलाङमा 1 करोड 15 लाखको जग्गा पनि परमेश्वर पिताले किन्न सक्ने योग्यको तुलाइदिनु भएको छ। यसको लागि पनि पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाममा। त एउटा सानो भजन गाउन चाहन्छु है। सयौँ ठाउँमा ईश्वर खोजे हिँडेथे म भौतारी, सयौँ ठाउँमा ईश्वर खोजे हिँडेथे म भौतारी, यही भेटिन्छ जिन्दगीको बोझ बिसाउने चौतारी, यही भेटिन्छ जिन्दगीको बोझ बिसाउने चौतारी। अब हर जनम यो बाजीकै नाउँमा हो, जीवन मरण सब थोक उनकै नाउँमा हो, मेरो ईश्वर जहाँ त्यो ठाउँमा स्वर्ग हो। जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई। त ईश्वरलाई धन्यवाद। मेरो गवाईले हजुरहरू सम्पूर्णलाई दबाई होस् र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
सर्वप्रथम परमेश्वर पिता परमात्मालाई करोड करोड धन्यवाद गुरु येशू मसीहको नाममा। ईश्वर मनमा छ वनमा छैन भनेर चिनाउनु हुने हाम्रो केन्द्रीय सुशीला म्याम प्रकाशको होल फ्यामिलीकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको सदा सर्वदा आशीर्वाद बसिरहोस् भन्न चाहन्छु। पोखराबाट यहाँ हाम्रो मैपी शाखामा लिएर आउनु हाम्रो चारवटै अग्रज अग्रज एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको सदा सर्वदा आशीर्वाद बसिरहोस् भन्न चाहन्छु। दायाँ बायाँ हुने लिडर सर लिडर म्यामलाई र परमेश्वरको आत्मीय जनलाई पनि एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। काउन्टरमा हुने घरले क्यामेरा हुने सरमा, बाहिरी गेटमा हुने सरलाई र म्युजिक टोली हुने सरलाई एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको सदा सर्वदा आशीर्वाद बसिरहोस् भन्न चाहन्छु। के अरे मैले गरेँ, मैले सुसमाचार सुने मेरो सनिता श्रेष्ठ बहिनीद्वारा, उसलाई पनि ईश्वरको सदा सर्वदा आशीर्वाद बसिरहोस् भन्न चाहन्छु। र मैले सच्चै चिन्नुहोस् भन्दा मेरो ठुलो गवाही हो, मेरो फ्यामिलीको कारणले मैले सच्चै चिनेको हो। मेरो बाबुमा पनि धेरै महिनै पछि टन्सिल हुन्थ्यो, चिसो पानी नुहाउनै हुन्थेन, मेरो बाबुलाई आइसक्रिमहरू खानै हुन्थेन। हरेक गर्मी महिना पनि मैले मेरो बाबुलाई तातो पानी तातो नुहाइदिनु पर्छ। जबदेखि म ईश्वरको सन्तान भएँ तबदेखि मेरो बाबुलाई तर टन्सिल त येशू मसीहको नाममा पिताले हमेसाको लागि हटाइदिनु भयो। अझ त्यसरी पानी खेले पनि नुहाए पनि मेरो बाबुले केही हुँदै हुँदैन। पहिला पहिला महिनै पछि मैले बाल कान्ति लानु पर्थ्यो मेरो बाबुलाई औषधि गर्नको लागि। त्यहाँ डाक्टरले भन्नुभएको थियो कि तपाईँको बाबुलाई धेरैचोटि टन्सिल भयो भने अवश्य नै गर्नुपर्छ भन्नु। तर ईश्वरको सन्तान भएदेखिबाट अबदेखि मेरो बाबुले त त्यो टन्सिलको त नामै छैन कि मेरो बाबुलाई बाबुले मैले पनि औषधि खाएकै छैन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाममा। अनि मेरो पसल दुईवटा पसल थियो, एउटा पसल बेच्नको लागि मैले धेरै प्रयास गरेको थिएँ। मैले जबदेखि मैले सरलाई, मेरो राजेश सरलाई मैले सम्मान उठाएको थिएँ, त्यति बेला म माइत जान परेको थियो। पिता यो 5 दिनभित्रको अगाडि पिता म उतापट्टि आउनुभन्दा अगाडि पिता यो पसल हजुरद्वारा बेचाउनुपर्छ पिता, अरूमा होइन पिता, हजुरमा सम्भव छ ईश्वर भनेर मैले ह्यापको साथमा मैले सम्मान उठाएर मेरो सरको हातमा सुम्पेको थिएँ। म आउनुभन्दा पहिले त्यो पसल बेचाइसक्नु भयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद र मेरो सरलाई पनि फेरि सुसम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको सदा सदा आशीर्वाद बसिरहोस् भन्न चाहन्छु। र मेरो एउटा मेरो आफ्नै मान्छे हुनुहुन्छ युएसमा होइन, उहाँले लिखित गर्ने बेलामा दुईचोटिसम्म त फेल हुनुभएको थियो होइन, तिनचोटिको पालामा त धेरै डराउनु भएको थियो। उहाँले भन्नुभएको थियो कि सम्मान उठाएर राख्नु न मेरो लागि भन्नुभएको थियो। तर मैले ईश्वरलाई मैले अगाडि सम्मान उठाएको थिएँ, पिता दुईचोटि त भइसक्यो पिता, तिनचोटिको पालामा उहाँलाई पास गर्नुपर्छ पिता, हजुर भएर त्यो लिखित लेख्ने पनि पिता हजुर हजुर भएर गर्दै हुनुहुन्छ पिता, अरू मसँग पिता हजुरको सम्म हजुरको वचनमा भन्नुभएको छ भने माग त पाउनेछौ, खोज त भेट्टाउँछ, ढकढक तिमीहरूको लागि उघार्नेछ पिता। जस्तो मागेको थियो ईश्वरले त्यस्तै दिनुभएको। तिनचोटिको दुईचोटि तालमा त फेल हुने, तर तिनचोटि तालमा ईश्वरले पास गराइदिने। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाममा। र मेरो हिजोको एउटा गवाही छ, उहाँ टाइल दिन जानुभएको थियो कि टाइल दिन जाने बेलामा पनि कस्तो डरको आत्मा आइरहेको छ भन्नुभएको थियो। अनि मैले ईश्वरसँग प्रार्थना गरेको छ, पिता मैले उहाँलाई भन्नु जहाँ ढुक्क त्यहाँ सुख छ, ईश्वरमा सुप्पिनु, आनन्दको मन लिनु, तपाईँ भएर गर्ने होइन, किनकि ईश्वर भएर गर्ने हुन्छ। हरेक काम कस्तो कस्ता ईश्वरले त कस्तो कस्तो काम त तपाईँ सफल गर्नुभएको छ भने यो पनि केही पनि होइन, तपाईँ पास भइसक्नुभयो, जस्तो भनेको थियो ईश्वरले त्यस्तै दिनुभयो पिता। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाममा। उहाँ पनि के अहिले 5-6 चोटिमा सिक्दैमा पनि 1 लाख सकिँदो रहेछ कि त्यहाँ डायबिटिज सिक्ने बेलामा पनि। तर ईश्वर यदि फेल भएको भए त कति जान्छ, तर ईश्वरले भन्नुभएको छ नि मेरा सन्तान म तँलाई लाज मानिसमा म कहिले पनि पार्दिनँ, विश्वास गर्ने सन्तान म तँलाई म लाज मानिसमा कहिले पनि पार्दिनँ भन्नुभएको थियो पिताले। जस्तो भन्नुभएको थियो त्यस्तै दिनुभयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाममा। केही समस्या आयो भने तपाईँहरू कोही पनि नडराउनु, त्यो समस्या त एकछिनको लागि, तर पिताको लागि त त्यो समस्या केही हँदै होइन। मैले हरेक भन्छु पितालाई, पिता समस्या भन्दा पिता म ठुलो, म भन्दा पिता हजुर ठुलो हुन्छ, जति पनि समस्या पिता यो धुलो पिठा गर्नुहोस् पिता, जस्तो मागेको छ पिताले मलाई त्यस्तै दिनुभएको छ। त मागेर थाक्नुहोस् मेरो सन्तान, तर म दिएर कहिले पनि ईश्वरले थाक्दैन भन्नुभएको छ पिता। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाममा। मेरो गवाहीले तपाईँहरू सबैजनालाई दबाई भइसक्यो, हजुरको गवाहीले मलाई त के दबाई भइसक्यो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद। आज संसार चलाउने म्यामलाई पनि ईश्वरको सदा आशीर्वाद बसिरहोस् भन्न चाहन्छु, सुसमाचार व्यक्त गर्न चाहन्छु। ईश्वर धन्यवाद गुरु येशू मसीहको नाममा।
सर्वशक्तिमान परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाममा। र यसै गरी पोखरामा रहनुहुने अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई एकै मुस्कानमा टाढैबाट भए पनि शिर झुकाई नमस्कार भन्न चाहन्छु। र नानीहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष बसिराखोस् भन्न चाहन्छु। र यसै गरी मैपी शाखामा रहनुहुने चारैजना अगुवा राजु श्रेष्ठ सर हजुर, राजु अधिकारी सर हजुर, हेमा म्याम हजुर, कल्पना म्याम हजुरलाई पनि एकै मुस्कानमा उना मगरको तर्फबाट शिर झुकाई नमस्कार भन्न चाहन्छु। र हजुरहरूमा पनि ईश्वरको भरपूर्ण आशिष बसिराखोस् भन्न चाहन्छु। र मैले सुसमाचार पाएँ, मेरो ईश्वर चिने मेरो छोराको कारणले मेरो छोरो बिहोस हुने लड्ने थियो, त्यस्तो रोग थियो, तर कति धामी झाँक्री लगे, कति पनि ठिक भएन। जब भन्नुभयो मम्मीले, सानो मम्मीले सजाइमा लैजा तेरो छोरो ठिक हुन्छ भन्नुभयो र ल्याएँ त जुन दिनदेखि ग्रहण सँगै गरेँ त्यही दिनदेखि छोरो भलचङ्ग भएर नयाँ जीवन पायो मेरो छोरोले। र अहिले त्यो गएर पनि बुहारी ल्याएर घर जाने बनाउनु भयो ईश्वरले। ईश्वरलाई धन्यवाद गर्छु म येशू मसीहको नाममा। र मेरो भाइ पनि प्यारालाइस भएर ल्याएको थिएँ, अस्ति त ल्याउँदाखेरि मैले ट्याक्सीमा ल्याएको थिएँ भने आज त हिँडेर आउने भइसकेको छ। ईश्वरले बनाइसक्नु भएको छ। परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाममा। र मलाई पनि अनगिन्ती रोग थियो, एकदम खुट्टाहरू पोल्ने झमझमाउने थियो। अनि डक्टरमा जाँदा संसारिकमा हुँदा डक्टरमा जाँदाखेरि तपाईँलाई मुटु रोग छ, मुटुमा मासु पला छ, पित्त थैलीमा पानी छ, अपरेसन गर्नुपर्छ भनेको थियो। तब ईश्वरलाई चिने, ईश्वरसँग जुटेँ त त्यो कहाँ गयो, अपरेसन गर्नै परेको छैन, अहिले ठिक भइसकेको छ। एकदम यो करङ साइडमा एकदम मासु पलाएको थियो है, एकदम मासु आएको थियो, त्यो पनि ठिक भइसक्यो, येशू मसीहको नाममा हट भइसकेको छ। र अस्ति आइतबारको गवाही है, शनिबार यहाँ आएँ, महिमामा आएँ, अनि महिमा गएर जुटेर गएँ। अनि आइतबारको दिन काममा गएँ, काममा गएको सन्चै थिएँ। अनि काम गर्दा गर्दा एकदम यो दाहिने आँखा चिलाउँदै आयो है, चिलाउँदै चिलाउँदै आयो। त्यहाँदेखि के भयो भने अनि सबैले भने पाक्न आँट्यो होला भने, म त त्यस्तो लागेन। अनि त्यस्तो हुँदा हुँदै काम गर्दै थिएँ, काम गर्दै दुइटै आँखा त्यस्तै भयो। अनि हेर्दा हेर्दै पुरै रातो न रातो आँखा रातो भइसक्यो। अनि त्यहाँदेखि पुरा आँसु नै आँसु आयो, आँखाबाट त के आयो क्या, कचरा जस्तो हुने, पहेँलो सबै त्यो रुवा जस्तो आउने भयो। अनि त्यस्तो आउँदै आउँदै अनि म त नसकेर अनि एक घन्टालाई भने म त जान्छु म्याम, सकिनँ भने। अनि म आएँ, अनि आएपछि ल आँखा पाक्नु लागेको दबाई लाउनुपर्छ, जानु जाऊ भन्नुभयो कि है बुढोले। अनि म त जान्नु पाक्नु लाग्यो होइन, के लागेको होला भने। अनि आएर अन्य भाषा गरेँ, अन्य भाषामा बसेँ, प्रार्थना गरेर अन्य भाषा बस्दा बस्दै अनि सम्मान उठाएँ। त्यो रातो त कहाँ गयो गयो कि एकैछिनमा हट्यो भने हट्यो। तर पुरै यस्तो माथि छालाहरू चिलाएर आँखाहरू सबै सुन्निएर हेर्नै नहुने भएको थिएँ। तर म ढुक्क साथले भने म बसेँ। अनि त्यहाँदेखि त पुरा निको भयो कि केही भएन, एकदम राम्रो भयो। सबैले औषधि लाउनुपर्छ पाकेको भन्थ्यो, म लाउँदिनँ भने, तर मलाई ईश्वरले ठिक पारिसक्नुभयो। र मेरो भाइ पनि यस्तो छ, एकदम छमछम हिँडेर आउनु भइसकेको छ। ईश्वरलाई धन्यवाद गर्छु। र मेरो गवाईले हजुरहरूलाई आशिष मिलिसक्यो र हजुरहरूको गवाईले मलाई मेरो घर परिवारमा पनि आशिष मिलिसक्यो भन्दै बिदा हुन चाहन्छु। नमस्ते।
अनि बिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। पोखरामा हुने सर म्यामलाई यहीँबाट नमन भन्न चाहन्छु। यहाँ हुने परमेश्वरका पवित्र सन्तानलाई आफ्नो आफ्नो ठाउँबाट कार्य गर्न हुने सबै पवित्र सन्तानहरूलाई पनि यहीँबाट नमन भन्न चाहन्छु। यहाँ हुने मैती शाखामा हुने चारैजना अग्रजहरूलाई पनि नमस्कार भन्न चाहन्छु। मलाई शुभको समाचार सुनाउनु भयो मेरो दिदी भिनाजुले, चङ्गाई गरिदिनु भयो गङ्गा उप्रेती म्यामले ग्रहण गरिदिनु भयो, चङ्गाई गरिदिनु भयो राजेश श्रेष्ठ सरले। उहाँहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष। मैले ईश्वर चिने त मेरै कारणले मलाई हरेक रोग थियो। म सदा सर्वदा 3 दिन उठेर हिँड्यो भने 4 दिन सुत्नु पर्थ्यो। अनि मलाई दिदीहरूले भन्नुभयो कि नानी तिमी त्यहाँ जाऊ, म त यस्तो भएको मान्छे ठिक भइसक्यो, तिमी पनि त्यहाँ जाऊ भन्नुभयो। मैले कति धेरै जेलसम्म टेरिनँ सुनिनँ। पछि मलाई ईश्वरले चुन्नुभयो अनि यहाँ ल्याइदिनु भयो। त्यहाँबाट म आज आएँ भोलि आएँ गर्दाखेरि मेरो टाउको दुख्ने थियो, ढाड दुख्ने थियो, पिलुला फर्केर मैले जहिले राति कपडाले बाँधेर सुत्नु पर्थ्यो। सबै मेरो अहिले यसो मसीमा हट भएर म भला चङ्गा भइसकेँ। अनि हरेक दिन मलाई खाना पनि केही खान मन लाग्दैन थियो, खाना खाए कि त बमिट हुने के हुने हुन्थ्यो, मलाई खाना पनि खान मन लाग्दैन थियो। त्यो पनि अहिले सबै खाना रुचाउने बनाइसक्नुभयो। परमेश्वर पिताको पवित्र धन्यवाद। मेरो रोग त सबै येशू मसीहमा हट गराएर म भला चङ्गा थिएँ। आज मलाई नयाँ गवाई दिनुभएको छ परमेश्वर पिताले। हरेक दिन ईश्वरको सन्तान त म मात्रै हो, मेरो घरको फ्यामिलीमा सबैजना संसारिक नै हुनुहुन्छ, दुईवटा बाबु बाबा सबैजना संसारिक नै हुनुहुन्छ। त्यही पनि पहिला त मलाई धेरै निन्दा गरेर नजाऊ भन्नुहुन्थ्यो, केही हुँदैन, कति लामा झाँक्री दान हस्पिटल जाँदा त भएन, तिमीलाई त्यहाँ गएर हुन्छ भनेर भन्नुहुन्थ्यो। होइन मलाई हुन्छ, म ठिक भइसकेँ भन्दा यहाँ आउँदै गर्थेँ, मलाई ठिक बनाउनु भयो, म आज भला चङ्गा छु। उहाँहरूले पनि उहाँहरूले पनि अहिले रोकटोक गर्नुहुन्न, जाऊ तिमी जाऊ, तिमीलाई ठिक हुन्छ, तिम्रो विश्वासले तिमी जाऊ भन्नुहुन्छ, अहिले रोकटोक गर्नुहुन्न। अनि ममा हरेक कार्य सबै यो रोगहरू सकिसक्यो। अनि उहाँहरूलाई मलाई नसकेर शैतानले मेरो बाबुहरूमा हालत ल्यायो, बाबुहरूमा हालत ल्यायो। अस्ति शनिबार म ईश्वरको महिमामा आउन सकिनँ, उहाँहरू सबै संसारिकमा, म मात्र ईश्वरको सन्तान थिएँ। अनि पिकनिक जाने भन्नुभयो, हुन्छ भने। अनि मैले नजाने भन्दाखेरि त तिमी त उहाँ सच्चाइ जानुपर्छ, किन जानुहुन्थ्यौ भन्नुभयो। होइन हो म जान्छु भने। अनि त्यस भन्दाखेरि के भन्यो भने बाबुले मम्मीको त ईश्वर ईश्वर भएपछि सबै गरिदिनुहुन्छ, हामीसँग के हुनुहुन्थ्यो र भन्नुभयो। अनि त्यसो भन्दा त ल ठिकै छ नि त ईश्वर, म अब उहाँहरूले निन्दा गरेको होइन, उहाँको प्रशंसा गरेको हो, म आज हजुरको महिमामा जान नसकिने अब जान्छु नि त ईश्वर, मलाई हजुरद्वारा नै भन्नुभएर होला भनेर म बाबुहरूसँग त्यस्तो वचन आफूसँगै खेलाउँदै अनि गएँ। गएको त ल बच्चाहरूको त्यो दिन शनिबार पनि अहिले 10को टेस्ट चलिरहेको रहेछ। अनि बाबुले भन्नुभयो मम्मी मेरो बिहान मिल्दैन, दाइलाई भन्नु न, दाइ पछि जान्छ, मलाई लिएर जाऊ न भनेर भन्नु, तपाईँहरू गाडीमा जानु भन्नुभयो। अनि हुन्छ दाइले नि भन्यो हुन्छ भाइ र म स्कुटरमा आउँछु, मम्मीहरू गाडीमा जानु भन्नुभयो। अनि छोडेर गएँ, हुन्छ भनेर ऊ 9 बजेपछि निस्क्यो। अनि हामी चाहिँ पिकनिक जर्सिङ पौवा भन्ने ठाउँमा जाने भनेर दुईवटा गाडी थियो, गयौँ। अनि गइसकेपछि बाबुको 9 बजे सकिएछ। अनि ठुलो बाबुले लिएर गयो। लिएर जाँदाखेरि हामी उहाँ पुगेकै छैनौँ, भर्खर त्यो रिसोर्टमा पुगेर मैले साथीहरू कोही हेर्न पाएको थिइनँ। मलाई त खबर के भयो भने ईश्वर बाबुहरूको दुइटै एक्सिडेन्ट भएर हस्पिटल भन्छ। परमात्मा म यो कसरी सुनौँ भनेर धन्यवाद मात्रै भन्न आएछ, मलाई केही थाहाको छैन। ईश्वर हजुर हुनुहुन्छ है, हजुरले जसरी हजुरको सन्तानलाई सृष्टि गर्नु भएर जस्ता सकुशल बनाउनु भयो, यो पनि हजुरले नै हजुरद्वारा नै हो है। म केही जान्दिनँ, मैले केही देखेको छैन, म त हजुरको सन्तान हो, उहाँहरूलाई पनि रक्षा सुरक्षा राख्नुहोस् है भनेर मागेको थिएँ। त्योभन्दा भन्दै तुरुन्त आउनुहोस्, बाबुहरू दुईवटा हस्पिटल लैसके, तपाईँ कहाँ हुनुहुन्छ, एक्सिडेन्टले बाबुहरू त निराश छन् भनेर भन्नुभयो। फोन गयो, त्यहाँबाट त्यो ठाउँमा नपठाऊ पाउँछ न के पाउँछ थाहा छैन। त्यहाँबाट मागेँ, त्यहीँ बसेर अरूहरूले मेरो मुखमा हेर्नु भएको छ, मागेँ ईश्वर म केही जान्दिनँ, म त यो माथि कहाँ हो कहाँ छु, हजुरको हातमा छ बच्चाहरू, कसरी उपचार गराउनुपर्छ कि के गर्नुपर्छ, स्वर्गीय दूत हजुरले नै खडा गरिसक्नुभयो परमेश्वर धन्यवाद भन्दै प्रार्थना गरेर एकछिन भुइँमा बसेको थिएँ। पठाउ पनि त्यहीँ भेट्नु भएछ, बोलाउनु भयो, आएँ। त्यहाँबाट म अन्य भाषा गर्दै म प्रार्थनामा बसेको छु। परमात्मा मैले त त्यो छोराहरूलाई हजुरको हातमा सुम्पेर आएकी थिएँ जस्ताको तस्तै, अहिले मैले देख्दा पनि घाउ चोट केही हुनु हुँदैन है, मैले देख्दा त हजुरद्वारा देख्नुपर्छ भन्दै मागेर आएको थिएँ। यहाँ आउँदा त बाबु साधन हेर्दा त बाबुहरूलाई मैले बोलाउन सक्ने स्थिति नै थिएन। आउँदाखेरि त बाबुको यहाँ हात अलिकति फुटेको रहेछ, त्यो पनि पिता हजुरले जोगाउनु भयो भने सानो बाबुको त यो घाउहरू के यो पनि केही होइन, हजुरले तयार पारिसक्नु भयो, त्यही दिन डिस्चार्ज गरिदिनु भयो हस्पिटलले। आज रेस्टमा हुनुहुन्छ बाबुहरू दुइटालाई स्वर्गदूत खडा गरेर त्यहीँ एक्सिडेन्ट हुने ठाउँमा पनि त्यहीँ आफ्नो मान्छे त्यहीँ एकैछिनमा भेटेर लैजानु भएछ। सबैजना भएर म आउँदा त सबै ठिक्क बनाएर मैले जस्तो मागेको थिएँ, मैले राम्रो देख्नुपर्छ भनेको थिएँ, बाबुहरू उठेर बस्ने योग्यको बनाउनु भएको रहेछ, राम्रो देखेँ यादको साथ परमात्मा हजुरलाई धन्यवाद है भनेर मैले बाबुहरूको नजरमा हेर्न सकेको थिएँ। ईश्वर यो नयाँ गवाई हजुरद्वारै दिनुभएको हो, नत्र त साधन त आज 1 लाखमा पनि बन्दैन, बरु नयाँ आउँछ भन्ने भएको छ, त्यो साधनको केही छैन। मेरो बाबुहरू त्यस्तोसँग हजुरले जीवित राखिदिनु भयो, यसमा पनि म धेरै खुसी छु। यसमा करोड करोड धन्यवाद येशू मसीहको नाममा भन्दै परमात्मालाई अनगिन्ती धन्यवाद। हजुरले दिनुभएका यस्ता ठुला ठुला गवाई परमात्मा हजुर सबैको हजुरलाई दिनुभएका गवाईले मलाई पनि दबाई होस्, मेरो यी गवाईले हजुरहरू सबैलाई दबाई होस्। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा।
धन्यवाद गर्दछु परमेश्वर पिता। पोखरामा रहनुभएका दुवै सर प्रकाश सर र सुशीला म्याम र उहाँको फ्यामिलीलाई पनि यहीँबाट सम्मान गर्न चाहन्छु। त्यस्तै गरी पोखराबाट यस बस पार्क मैपीमा लिएर बिउ रोप्नुहुने दुवै राजु सर र कल्पना म्याम, हेमा म्याम, उहाँहरूलाई पनि नमन र सम्मान गर्न चाहन्छु। त्यस्तै गरी यस मैपी शाखामा रहेर लिडरको जिम्मेवारी वहन गरिरहनुभएका सम्पूर्ण सर म्यामहरूलाई पनि नमन भन्न चाहन्छु। त्यस्तै गरी म्युजिक टिममा रहनुभएका सम्पूर्ण सरहरूलाई पनि यहीँबाट सम्मान गर्न चाहन्छु। त्यस्तै गरी ढोकामा रहेर आफ्नो जिम्मेवारी वहन गरिरहनुभएका, टेबलमा रहेर आफ्नो जिम्मेवारी वहन गरिरहनुभएका र क्यामेरामा यहाँको भिडियो जस्ताको तस्तै क्यामेरामा कैद गरिरहनुभएका सम्पूर्ण सर म्यामहरूलाई पनि सुसम्मान गर्न चाहन्छु। मलाई ईश्वर सत्य हुनुहुन्छ भन्ने चिनाउनु हुने मेरो आफ्नै श्रीमती, त्योभन्दा अगाडि म सांसारिकमा हुँदै गर्दाखेरि म मेरो श्रीमतीलाई यहाँ गेटमा लिएर छोडेर म घर फर्किन्थेँ। म त्यतिखेर बाइकमा ड्राइभ गर्दाखेरि यहाँ लिएर छोडेर फर्किन्थेँ। अनि मलाई लाग्थ्यो कस्तो खालको ठाउँ होला भन्ने लाग्थ्यो। सुरु सुरुमा त मलाई यो क्रिस्चियनै रहेछ भन्ने लाग्थ्यो, तर वास्तवमा मैले बुझ्दै जाँदाखेरि होइन रहेछ। त्यस पछाडिबाट मलाई उहाँले पनि फेरि कहिले पनि जानुपर्छ आउनुपर्छ जानुपर्छ भनेर कहिले पनि मलाई प्रस्ताव गर्नु भएन। सिर्फ उहाँले मलाई पुऱ्याइदिनुहोस्, तपाईँ फर्किनुहोस् यति भन्नुहुन्थ्यो। पछिबाट सबै कुरा बुझ्दै गएँ, हेर्दै गएँ, सुन्दै गएँ। युट्युबमा धेरै सुन्नुहुन्थ्यो अनि मैले पनि उहाँले सुन्दै गर्दा सुन्थेँ। त्यस पछाडि बुझ्दै गएँ सत्य ईश्वर चाहिँ यहाँ रहेछ भन्ने मैले बुझेँ। अनि आज म पनि यस मैती शाखामा आएर जुड्छु। म अलिक टाढै बस्छु, तर त्यता पनि छ, तर मलाई त्यहाँभन्दा यहाँ मजा लाग्छ आउनको लागि, टाढै भए पनि। किन हो किन मेरो मनले अन्त जानै मान्दैन, त्यही भएर म यहीँ आउँछु अनि आइरहेको छु। र म यहाँ आउँदै गर्दाखेरि आउनुभन्दा पहिला धेरै समस्याहरू थिए शरीरमा। त्यो समस्या जब म यहाँ आएँ त्यस पछाडिबाट केही हदसम्म कम हुँदै हुँदै गएँ, अहिले धेरै कम छ। र मैले भन्नु खोजेको के भने विभिन्न समस्याहरू आइरहेको हुन्थ्यो त्योभन्दा अगाडि, अहिले त्यो समस्याहरू छैन। केही समय अगाडि यहीँ चम्मती चोकमा मेरो बाइकमा एक्सिडेन्ट भयो। म आफै ड्राइभ गरिरहेको थिएँ, मभन्दा पछाडि सांसारिकको सर हुनुहुन्थ्यो। एक्सिडेन्ट भयो, करिब बिहानको 7 बजीको टाइम थियो। त्यो टाइममा हामी यता बल्खुतिर जाँदै थियौँ, त्यतिखेर एक्सिडेन्ट भयो। जो एक्सिडेन्टमा चाहिँ म र मेरो एकजना साथी थियो। साथी मेरो बाइक को अगाडिको भाग, अहिले म्यामले पनि भन्नुभयो, अगाडिको भाग केही पनि थिएन, सबै धडाम झिरिम बनाएको थियो। अनि मेरो पछाडिको साथीलाई हस्पिटल भर्नासम्म भयो, तर मलाई चाहिँ एउटा चोट पनि लागेन। ताकि मेरो अगाडि मैले चस्मा लगाएको थिएँ, चस्मा र हेलमेट लगाएको थिएँ, हेलमेटको भाइजर फुट्यो, मलाई केही पनि भएन। मेरो साथी चाहिँ भर्ना भए। त्यस पछाडि अनि उहाँ त्यहाँनिर लगभग डिस्केस पनि पऱ्यो। अनि चौकीबाट सरहरू आउनुभयो, सबै कुरो हेर्नुभयो, बुझ्नुभयो। एक्सिडेन्ट लगभग दुईजनाको मेरो पनि कम गल्ती थियो, किनभनेदेखि अलिकति म पनि स्पिड थिएँ, उहाँ पनि स्पिडमा हुन्थ्यो, तर मैले चाहिँ रियलमा भन्दा उहाँ आएको देखिनँ। किन न्युटन टर्निङ पोइन्टमा थियो, टर्निङ पोइन्टमा देखिनँ गाडी आएको। अनि उहाँको चाहिँ लगभग तपाईँको चम्मती चोक भनेको एकदमै भिडभाड हुने ठाउँ हो, लगभग 70-80को स्पिड थियो रहेछ, म 30को स्पिडमा थिएँ। उहाँले चाहिँ जाँड खाएर रक्सी खाएर चाहिँ ड्राइभ गराएर रहेछ। अनि लास्टमा मापासे चेक गराउँदाखेरि मापासे भेटियो उहाँकोमा। अनि त्यस पछाडि अटो सबै गाडीहरू बनाइदियो, मेरो साथीको पनि उपचार गरिदियो, सबै कुरा मिल्यो। त्यस पछाडि बाइक निकालेँ, आएँ म, बाइक बनाइदिए पछाडि। अनि त्यस पछाडि फेरि अर्को गवाई छ, नयाँ 3 दिनको मात्रै गवाई छ। मेरो फोन चोरी भयो यहीँ माछा पोखरी बस पार माछा पोखरीबाट, एकदमै फकाइ फकाइ लगे जस्तै भयो, हातैबाट फोन चोरी भयो। हजुरहरूको पनि फोन चोरी भयो होला धेरैजनाको होइन। अब मेरो चाहिँ कसरी चोरी भएको थियो भने मैले त्यस फोन चोरी भए पछाडि मैले यहाँ आएर राजु अधिकारी सरलाई पनि भने, यस्तो यस्तो भयो सर, के गर्ने भनेर भने। उहाँले ढुकाउनु सर, भेट्नुहुन्छ तपाईँको फोन भन्नुभयो। अनि मनमा लाग्यो हुन त एउटा सान्त्वना पनि हो भन्ने जस्तो पनि लागिरहेछ मनमा, किन फोन विदेशबाट आएको राम्रै फोन थियो, सान्त्वना पनि हो भन्ने लागिरहेछ। त्यस पछाडि अटो फोन हराएपछि सरले यता यता जानुहोस्, यसो गर्नुहोस् भन्नुभयो। अनि यहाँको भेजराज नेउपाने सर हुनुहुन्छ, उहाँलाई पनि म एकदमै सम्मान गर्न चाहन्छु। उहाँले पनि सकेको सहयोग धेरै गर्नुभएको छ। अनि फोन चोरी, थोरै समय लिएँ मैले, फोन चोरी भयो। त्यस पछाडिबाट फोन चोरी भए पछाडिबाट मैले चौकीमा धाइराखेँ। अनि त्यो फोन चोरी भए पछाडिबाट फोनमा मैले इसेवामा पैसा थियो, कोठा भाडा तिर्छु भनेर राखेको पैसा थियो, अनि आइएमई पेमा पनि पैसा थियो, सबै निकालिदिनु भएछ। पैसा केही पनि छैन, ई सेवामा पनि छैन, फोन पेमा पनि पैसा छैन। त्यस पछाडिबाट त्यस्तै त्यस्तै हुँदै गयो। अनि चौकीमा म बुझ्दै गएँ, बुझ्दै गएँ। अनि अस्ति 3 दिन अगाडि चाहिँ चौकीबाट फोन गरेर तपाईँको फोन भेटिएको छ, लिन आउनुहोस् भनेर फोन आयो। 3 दिन मात्रै भइरहेको छ होइन, मैले फोन रिसिभ गरेँ। अब चौकीबाट के भन्नुभएको छ भने तपाईँको ई सेवाको पैसा पनि फिर्ता हुन्छ, ढुक्कले बस्नुहोस् भन्नुभएको छ। त्यो अब ईश्वरकै हातमा छ। यदि सत्यको धन हो भनेदेखि फर्केर आउँछ, यदि होइन भने जान्छ। म यो विषयमा एकदमै विश्वास गर्ने मान्छे पनि हो होइन। यदि मैले सत्यले लिएको कमाएको भने फर्केर आउँछ होइन। फोन पनि किनभने मैले यही सोचेको थिएँ, मेरो यदि सत्यको धन भने मेरो फोन फिर्ता आउँछ भनेर चाहिँ आयो। अब ई सेवा पैसा सत्यको धन हो भने आउँछ, अहिले पनि म विश्वास छु होइन। र यहाँहरूको गवाईले मलाई दबाई भइसक्यो र मेरो गवाईले हजुरहरूलाई पनि दबाई भइसक्यो भन्दै मेरो वचन के अरे मेरो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
ईश्वर धन्यवाद परमेश्वर पिता, तिनै लोकको सृष्टिकर्ता परमपिता परमेश्वर, अनगिन्ती अनगिन्ती धन्यवाद पिता। ईश्वर मलाई गान गरिदिनु भयो राजु अधिकारी सर, मलाई चङ्गाइ गरिदिनु हुने म्यामको नाम थाहा छैन पिता, उहाँलाई पनि भरिपूर्ण आशिष पिता। धन्यवाद पिता परमात्मा ईश्वर, करोड करोड धन्यवाद पिता। ईश्वर मैले परमेश्वर पिता चिनेको मेरै कारणले पिता, म बिरामी थियो संसारिक भन्दाखेरि पिता, उहाँ परमेश्वर चिनाउनु हुने मुना बहिनीलाई पनि भरिपूर्ण आशिष। परमेश्वर पिता धन्यवाद धन्यवाद भन्न चाहन्छु पिता। यहाँ रहनुहुने पोखरामा रहनुहुने सुशीला म्याम हजुर, प्रकाश सर हजुरलाई यहीँबाट नमन व्यक्त गर्न चाहन्छु। यहाँ रहनुहुने चारैजना सर म्यामहरूलाई यहीँबाट नमन व्यक्त गर्न चाहन्छु। ईश्वर चिनाउनु हुने सबैजना जनहरूलाई यहीँबाट नमन व्यक्त गर्न चाहन्छु। ईश्वरको सन्तानहरूलाई भरिपूर्ण आशिष। म संसारिकमा हुँदाखेरि धेरै बिरामी हुन्थ्यो पिता। मलाई टाउको दुख्ने, शिरदेखि पाउसम्म सबै दुख्ने पोल्ने सबै थियो पिता। हजुरको महिमा खुट्टा टेकेदेखि पाइला टेकेदेखि पिता भलाचङ्ग बनाइदिनु भयो पिता। धन्यवाद धन्यवाद पिता। ममा श्रीको नाममा पिता परिपूर्ण सबैजनालाई पिता धन्यवाद पिता धन्यवाद। ममा श्रीको नाममा। मेरो अस्तिको हप्ता मेरो आमाको नाकबाट रगत आएको थियो पिता। मैले हजुरको महिमा गएर म गान भन्नेछु, गवाई भन्नेछु पिता भनेर मैले आधार सामान उठाइराखेको थियो पिता, त्यो पनि निको पारिदिनु भयो पिता। धन्यवाद ईश्वर महान पिता, अनुग्रही पिता ईश्वर परिपूर्ण आशिष पिता। धन्यवाद धन्यवाद। मेरो आमालाई अहिले भला चङ्गा छ, निको भइसक्यो, राम्रो भइसक्यो पिता। सबैजनाले विश्वास गरेर आउनुहुने जनाहरूलाई पनि सबैजनाले विश्वास गर्नुहोस् पिता, राम्रो हुनेछ पिता। ईश्वर हजुर हुनुहुन्छ भनेर आउनुहुने जनाहरूलाई पनि यहीँबाट मैले नमन व्यक्त गर्न चाहन्छु पिता, फेरि भन्न चाहन्छु पिता ईश्वर धन्यवाद पिता धन्यवाद। मेरो गवाई यति नै हो। मेरो गवाईले हजुरहरूले सबैलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले मलाई नै दबाई भइसक्यो पिता। धन्यवाद, नमस्कार।
परम पिता परमेश्वरलाई करोड करोड धन्यवाद छ। गुरु यीशु मसीहको नाममा परमेश्वर पितालाई शिरमाथि हात राखेर जोरदार ताली ईश्वरलाई परमेश्वर ईश्वरलाई धन्यवाद छ। यीशु मसीहको नाममा हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक वचन सच्चाइ है त हजुर। यसमा ईश्वरलाई धन्यवाद छ। यीशु मसीहको नाममा ईश्वरी मार्का भजन मण्डल सच्चाइ केन्द्र नेपाल हाम्रा देश विदेशका अग्रज अगुवा हुनुहुन्छ प्रकाश सर हजुर र सुशीला म्याम हजुरको समस्त घर परिवारलाई टाढै भए पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। यसमा ईश्वरलाई धन्यवाद छ। यीशु मसीहको नाममा यहाँको सर म्यामलाई त खासै म भर्खर पहिलोचोटि आएको, ईश्वरलाई धन्यवाद छ। चारैजना सर म्याम हजुरलाई म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। वाद्यबाजा बस्ने सर हजुरलाई पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। क्यामेरामा बस्ने सर हजुरलाई पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। यहाँ सञ्चालक म्यामलाई पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। यसमा ईश्वरलाई धन्यवाद छ।
यीशु मसीहको नाममा। मेरो घर धादिङ माधवेशी वडा नम्बर 11मा म यो सच्चाइमा प्रवेश भएको चाहिँ यो फाउनको 25 गते 7 पुरा पुगेर 8 लाग्छ होला, घटीबढी भयो त्यो पनि परमेश्वरलाई थाहा छ। यसमा ईश्वरलाई धन्यवाद छ यीशु मसीहको नाममा। जब त मान्छे जति दलदलमा फस्छ त्यति परमेश्वर चिने होइन त हजुर। हामी पहिला हामीलाई दुख बिमारी हुँदा त हामी चाहिँ ईश्वर चिनिँदैन थियो, यत्तिकै पुग्छ भनेर हिँडिन्थ्यो। जब त दलदलमा फसेर चाहिँ लास्ट स्टेपमा भएपछि हामीले ईश्वर चिन्ने होइन त हजुर। हो नि। यसमा ईश्वरलाई धन्यवाद छ यीशु मसीहको नाममा। हेर्नुहोस्, पहिला मेरो पनि एकदम दुःख कष्ट पोख्नु त 7 दिन 7 रात भने पनि नसकिने छ, तर किन टाढाबाट आएको म थोरै मात्रा बोलेर यहाँको म्याम सरको वचन लिएर मेरो राज्यमा पनि, मेरो राज्य त होइन परमेश्वरको राज्य, यसमा ईश्वरलाई धन्यवाद। मलाई छर्नुपर्छ, यसमा ईश्वरलाई धन्यवाद छ यीशु मसीहको नाममा। भनेदेखि हेर्नुहोस्, मेरो घरमा कस्तै कष्ट, आपदै आपद, दुःखै दुःख, यतिसम्म दुःख परेको थियो भनिकन मैले ईश्वर नचिन्दाखेरि कति गाह्रो भएको थियो। मैले एक डल्लो ढेँडा खान पनि हजुर धौ धौ गुन्द्रुकको ढेँडा खाँदा धौ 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 भएर चाहिँ म रोएर हिँड्न पर्थ्यो पनि जब त सच्चाइमा मैले पाइलो टेकेँ त्यहाँदेखिबाट के खाउँ र के लाउँ, घरमा सुख शान्ति आनन्द छाइदिनु कसले भयो? हाम्रा परमेश्वर पिताले। यसमा नि ईश्वरलाई धन्यवाद छ यीशु मसीहको नाममा। किन भनेदेखि महिलाको व्यथा महिलालाई थाहा हुन्छ, पुरुषलाई त थाहा हुन्न होइन त हजुर। हामी धेरै महिला छौँ नि, मेरो घरमा त सुख शान्तिमा समृद्धि आनन्द छाइयो भने मेरो जेठाजुको घरमा पिरै पिरको भारी थियो, बोकेर बोकिन नसाध्य, थामेर थामिन नसक्ने, त्यस्ता त्यस्ता चाहिँ व्यवहार थियो भनेदेखि जब चाहिँ उहाँले भन्नुभयो बिहे गरेको चाहिँ 18 वर्ष हुँदासम्म बच्चा नहुँदा कतिको महसुस हुन्छ त महिलाहरूलाई भन्नुहोस् त हजुर, कति रुन कति पीडा आउँछ त हामीलाई आउँदैन त हजुर। धारा गयो के भन्ने, राँगो भयो नि यसलाई काटेर खानुहुन्थ्यो, खसी भयो नि बेचेर चाहिँ यसलाई पैसा लिनुहुन्थ्यो। यो थारीको त अनुहारै हेर्नुहुन्न, यो अपुत्रीको त मुखै हेर्नुहुन्न भने त्यस्ता त्यस्ता सवाद त्यस्ता त्यस्ता दवा खाएपछि के भन्नुभयो, काकी मलाई त अर्काको छोरछोरी भए पनि मलाई ल्याइदिनुहोस् न, मलाई यस्तो यस्तो दबास गरेर म बोक्नै सक्दिनँ, त्यस्तो त्यस्तो भन्नुभयो। मैले भने तिमीले झाँक्री लाउनुसम्म लायौ, डाक्टर देखाउनुसम्म देखायौ, यथावत थलीमा महिनाको 8,000 9,000को दबाई पनि खाइसक्यौ, तिमीले सबै गरिसक्यौ, तिम्रो ससुरा कारणले तिमी सच्चै जान सकेनौ। म जेठाजुलाई भन्छु भन्दाखेरि जेठाजुले के भन्नुभयो, त्यस्तो धर्म त हामी जान्न भन्नुभयो। ईश्वरलाई धन्यवाद पिता हजुरले छिटै चुनेर ल्याइहाल्नुहोस् है भनेको थिएँ, जस्तो भने त्यस्तै ईश्वरले कसरी चुन्नुहुन्छ त? तर ढुङ्गा मुढाले पुछेर होइन नि, ईश्वर त कहाँ हुनुहुन्छ त? मनमा हुनुहुन्छ, वनमा त होइन नि, होइन र? यसमा ईश्वरलाई धन्यवाद छ। अनिखेर उहाँले भन्नुभयो, त्यहाँबाट मैले भने तिमी सच्चाइमा जाऊ, सच्चाइमा गएपछि तिम्रो गर्व भएन भने काकी यो कुरो त झुटो रहेछ भनेर चाहिँ तिमीले मलाई चाहिँ भन्लौ ल, तिमी सच्चाइमा जाऊ, यो ठाउँमा बस्न सकेन तिमी तराई जाऊ, सबैको नजर अगाडि तिमी चाहिँ गर्भवती भएन भने मलाई भन तिमीले भनेर यसै मैले भनेको थिएँ, तर मैले भने होइन, ईश्वर भन्नुभएको है। जाने बित्तिकै 18 वर्षमा त हेर्नुहोस् गएको 5-6 महिना भएन, 3 महिना गर्भवती भएछ, उहाँलाई थाहा भएन। उहाँको त पेटमा कस्तो कस्तो भएर खाना खान मन लागेन रे। अनि बुढा चाहिँ एकदम सोझो हुनुहुन्छ। अनि त्यहाँबाट माइतीले घरले बिहे गर भन्दा पनि मेरोबाट सन्तान भयो भने भएन म बिहे गर्दिनँ भने मान्छे तिमी जाऊ त एकचोटि परमेश्वरमा त गएछौ, तिमी के भएको हो त? अब पहिला पहिला नै महिना खप्टिने, पहिला पहिला त भात खान्थ्यौ महिना खप्टिने, अहिले चाहिँ किन नखाएको भनेर हस्पिटल जाँदाखेरि त डक्टरले के भन्यो अरे, तपाईँको त 3 महिना गर्भवती भइसक्नुहुन्छ, थाहा पाउनु भएन। यसमा नि ईश्वरलाई धन्यवाद छ, यीशु मसीहको नाममा खुसी खुसी। मैले भने जेठाजुलाई भने तपाईँको ढुङ्गा मुढा त कुल भएर के भएछ? जेठाजुलाई मैले यस्तो भने भन्दाखेरि हो बुहारी म चाहिँ अब सबै यो ढुङ्गा मुढा सबै डोका लगाएर बगाइदिन्छु, ढुङ्गा मुढा सबै देउता अर्काले चलायो तपाईँको देउता भनिसाथ ढुङ्गा मुढा डोका हालेर आग्रा खोलाको टुप्पामा लगेर घबराक्क डोकामाबाट खनाएर घर परिवार सबै भएपछि एकदम राम्रो भएछ। यसमा ईश्वरलाई धन्यवाद छ, यीशु मसीहको नाममा भनेदेखि अस्ति यही फागुनको 10 गते हेर्नुहोस् त बाबु पाउनुभयो। हेर्नुहोस् सुशीला म्यामले भन्नुभयो त्यही भएर हामीले वचन, तर वचन खान आउँछ बिना तालीमा। हामीले वचन बुझिसकेर दिमागमा राखेपछि मात्रै ताली पर्दैन है। ईश्वरलाई धन्यवाद छ यीशु मसीहको नाममा, किनभने हामी सबैजना वचन खान आइरहेको छ है त हजुर। त्यो वचन दिलो दिमागमा राख्नु पर्दो रहेछ भन्ने कुरा पहिला मलाई पनि थिएन, तर पहिला स्टेजमा चढ्दाखेरि मेरो हातले यसरी काम्दा काम्दा दुई हातले अठङ्गाङ यत्तिकै हुन्थ्यो भने अहिले म जुनै चाहिँ किन सुशीला म्याम र प्रकाश सरको वचन म धेरै हेर्छु, धेरै हेर्छु र पोखरा साइडमा म धेरै गइरहन्छु। अस्ति न अस्ति त महिना दुईचोटि पनि गएको थिएँ। अहिले घरमा यस्तो समस्या त भनौँ न हुनुहुन्छ होइन, उहाँलाई नि यसो हेर्नु पऱ्यो। ईश्वरलाई धन्यवाद छ यीशु मसीहको नाममा। के भन्नुभएको थियो भने त्यो दिमागमा मैले फर्स्टचोटि शिक्षा लिन जाने बेला मैले चाहिँ दिमागमा सोचिरहेको थिएँ, तर बच्चा पाएन, मेरो दाजुभाइ बोलेन, दिदीबहिनी बोलेन भनेर हामी धेरै चिन्तित गर्छौँ नि। हाम्रो बुढा बोल्नु भएन, टाढा टाढा हुनुभयो भनेर चिन्तित गर्छौँ नि। नाइ, त्यो होइन, सबै टाढो भएर के त, हाम्रो परमेश्वर त नजिक हुनुहुन्छ होइन त हजुर। यसमा ईश्वरलाई धन्यवाद छ यीशु मसीहको नाममा पनि। यो 10 गते बाबु पाउनुभयो, सुशीला म्यामले भन्नुभएको थियो तल ढिलो आउँछ कडा आउँछ भन्नुभएको थियो। बाख्रा र हात्ती एउटै महिना गर्भवती हुनुभएको थियो अरे होइन त हजुर। सुन्नुभयो होला हजुरलाई पनि यो वचन होइन। एउटै महिना चाहिँ गर्भवती हुँदाखेरि बाख्रीले के भन्नुभयो अरे, हात्ती तिमी र म त एउटै महिना गर्भवती भएको थियौँ, म त पाइसकेँ, तिमीले त खै त भनेर बाख्राले जवाफ दिनुभएको थियो अरे। हेर्नुहोस् है। अनि हात्तीले के भन्नुभयो अरे भने तिमी त 6-6 महिना ब्याउनुहुन्छ, तिम्रो बालबच्चा त अब काटकुट पनि हुन्छ, हाम्रो त लास्ट आउँछ ढिलो आउँछ, जीवनै थकिने भनेर जस्तो दुनियाँ हेर्नुहोस् त, दुनियाँ राज्य हलाउने 40 वर्षमा छोराको आमा हुनु पाउँदा कति खुसी हुनुहुन्छ त हजुर। होइन त, परमेश्वर नचिने भएदेखि त्यो पनि नपाउँथ्यो। तन्तरी र मन्तरीले त कति टुनामुना लाउँछ, कालो पिर र कालो मुसाले हामीले झनै खान्छ होइन त हजुर। हामीले कति ढुङ्गा मुढे पसेर हिँडेको थियौँ। हेर्नुहोस् त, 7 वर्षदेखिबाट गीतको कलाकार भनौँ कि के भनौँ, घिन्तिङ मजाले बजा सुनिसाथ भात चटक्कै छोडेर हिँड्ने मान्छे अहिले त घिन्तिङ सिन्तिङ छैन, परमेश्वरको राज्यमा मात्रै हो। यसमा ईश्वरलाई धन्यवाद छ यीशु मसीहको नाममा। मेरो वचन गवाही यति हो। याकूबले परमेश्वरको सन्तानलाई भरिपूर्ण आशिष र फेरि परमेश्वरलाई समाचार जोरदार हुँदै म यहाँबाट उदय परमेश्वर हस् धन्यवाद।
प्रथम शक्तिमान परमात्मा पितालाई म करोड करोडको धन्यवाद गर्छु मसीहको नाममा। हाम्रो यहाँ हाम्रा परमेश्वर पिताका हाम्रा अगुवा अग्रज चारैजनालाई म नमन गरेर नमस्कार गर्छु। र हाम्रा बाहिरबाट आउनुभएको अगुवा लिडर, यहाँ रहनुभएको लिडरजनहरूलाई पनि म नमन गरेर नमस्कार गर्छु। र हाम्रा बाजा गाजामा साथ दिनु हाम्रो सर म्यामहरूलाई पनि म नमन गरेर नमस्कार गर्छु। र पोखरामा रहनुभएका हाम्रा प्रकाश सर, सुशीला म्यामहरूलाई पनि म टाढैबाट भए पनि उहाँहरूको घर परिवारलाई पनि म नमन गरेर नमस्कार गर्छु। र हाम्रा ईश्वर परमेश्वरको सन्तान, हाम्रा प्यारो ईश्वर परमेश्वरको सन्तान जनहरूलाई पनि म नमस्कार गर्न चाहन्छु। र म गवाही भन्न लागिरहेको छु। मैले गवाही मेरै कारणले चिनेको हो। पहिला म यही काठमाडौँ भन्ने ठाउँमा जिन्दगीमा पनि म काठमाडौँ टेकेको थिइनँ। मलाई पाटेघरको टिमर भयो। 1.5 किलोको टिमर झिक्दाखेरि मलाई अपरेसन गर्दा 24 घन्टा बिहोस भएर लड्ने मान्छे मै हो। र ओम हस्पिटलमा आएर मैले अपरेसन गरेँ। म बल्लैले उठेँ। त्यतिखेर म संसारिकमा थिएँ। पाथिभरा माता मलाई बचाउ भन्नेसम्म भएको थिएँ। तर अन्तिममा आएर पाथिभरा जान्छु भन्दा भन्दै पनि मलाई ईश्वर चिन्नु रहेछ है, ईश्वर कति महान हुनुहुँदो रहेछ। ईश्वरले मलाई बचाउनु भयो। म अपरेसन गरेर जाँदा पनि मलाई यसो हिँड्ने पहिला सार्न पनि म सक्ने स्थितिमा थिइनँ। एक वर्षसम्म म ओछ्यानमा लडेर बसेँ। मलाई मेरो श्रीमानले, मेरा छोराछोरीले अति दुःख पाए। मलाई उठाउँदै बसाउँदै चम्चीले खाना खुवाउनुहुन्थ्यो। मलाई 6 महिना पुग्दाखेरि सुगर पनि लाग्यो। म कति रुएँ, कति कराएँ, म मर्छु होला, बरु मलाई मरेकै बेस हुन्थ्यो, मलाई मर्नु दिएको भए हुन्थ्यो भन्यो। त्यति हुँदा हुँदै म छटपटिरहेको थिएँ, भौतारिरहेको थिएँ। अन्तिममा मेरो अर्जुन तामाङ भन्ने मेरो भाइ हुनुहुन्थ्यो, उहाँ साँच्चैमा हुनुहुँदो रहेछ। अर्जुन सरले मलाई, दिदी तपाईँलाई मर्नु दिन्न, जहाँसुकै भए पनि म लान्छु भन्नुभयो। उसको भेनाले पनि भने कि भाइ दिदीलाई बचाउने विचार छ भने कहाँ लानुहुन्छ लानुहोस् भन्ने कुरा आयो। त्यस पछाडि म बेलबारी आएर प्रकाश सर र गोमा म्यामको म उहाँहरूलाई अझै पनि हृदयबाट नै म धन्यवाद गर्न चाहन्छु। उहाँहरूले मलाई भन्नु चङ्गाइ गरिदिनु भयो। चङ्गाइ गरेपछि मलाई त त्यहाँ क्रिस्चियन यस्तो सच्चैमा आएर बसेपछि त के गरौँ कसो गरौँ, लडीबडी खेलौँ कि कता भागौँ कि जस्तो भयो है। त्यतिखेर सैतानलाई मुस्किल परेको रहेछ, सैतान भाग्नु गाह्रो भएको रहेछ। तर म त्यति हुँदा हुँदै तिनचोटि म सच्चाइ जुट्दाखेरि मलाई भलाचङ्गी गराइदिनु भयो है। र अहिले त्यति गर्दै गर्दै मलाई सन्चो भयो। त्यस पछाडि म शाखामा आएँ, जुटेँ। मेरो घर इलाम जिल्लामा हो। मलाई बेलबारी शाखा आउँदा पनि जाँदा पनि 3 दिन लाग्छ। मलाई बर्खा मासमा शाखा आउनु मन लाग्छ, सच्चै आउनु मन लाग्छ। म भिडियो हेर्छु, कति आउँ आउँ लाग्छ, तर म पहाडी क्षेत्रमा भएको कारणले बाटोको अभावले गर्दा म 2-4 महिना जुट्न सक्दिनँ। त्यतिखेर मलाई सैतानले यति चलायो यति चलायो, मलाई पोल्ने दुख्ने यति मलाई तन्दुरुस्त भएको मान्छेलाई मेरो नानीले बाहिरको लागि पेस गरेको थियो, बाहिरको लागि पनि हुँदैन भन्ने, घरि के हुने। त्यस पछाडि म दसैँ अगाडि पछाडि होला म आएँ। आएपछि नानीलाई पनि लिएर आएँ। आएपछि त है गबै बताएँ र सच्चैमा आएर ग्रहण चङ्गाइ गरेपछि मेरो नानीको नि बाहिरको लागि भटाभट काम भयो। ईश्वर कति महान हुनुहुँदो रहेछ। अहिले म यहाँ मलाई ईश्वरले नै जुटाउनु भएको छ। यो शाखामा आउनु म पोहोर पनि मेरो छोरालाई उडाउन आउँदा आउनु खोजेँ, तर मलाई कति आउँदा पनि मैले पठाउमा कुदेँ, तर यहाँ भनेर एड्रेस लिन सकिनँ। आज चाहिँ मलाई ईश्वरले नै बाटो खुल्ला गरेर देखाइदिनु भयो है। ईश्वर म जुटेको छु, म यति खुसी छु। म अहिले यस शाखामा आउनुका कारण अहिले ईश्वरले मेरो नानीलाई विदेशको लागि बाटो खुल्ला गरिदिनु भएछ। आइतबार र सोमबारको दिन उडान टिकटको अर्डर दिनुभएको छ। त्यस भएर मेरो नानी पनि सँगै ल्याएको छु। ईश्वरले धेरै धेरै नै आशीर्वाद वर्षाइदिनु भएको छ। यसभन्दा अगाडि म योभन्दा 6-7 महिना अगाडि म बेलबारी शाखामा म त्यहाँको लिडर हो, त्यहाँ जुटिरहन्थेँ। म 81 बिरामी भएँ। मेरो गाला सुन्नेर मलाई अपरेसन गर्नुपर्छ भन्यो। प्रकाश सर र गोमा म्याम आउनुभयो हस्पिटलमा, पिता तपाईँलाई केही हुँदैन भन्नुभयो। मलाई डक्टरले भन्नुहुन्थ्यो यति चिर्नुपर्छ तर तपाईँको मुख बाङ्गो हुन्छ भन्ने कुरा गर्नुभयो। 23 दिनसम्म मेरो मुख आ भएन, पानी पनि छिरेन। अनि मैले भने डाक्टर साहेब, मैले मनमा भने ईश्वर हे प्रभु तपाईँको सन्तान छ भने मलाई बचाइदिनुहोस्। डक्टरले मलाई यसो भनेको छ भने म रुँदै प्रार्थना गर्दै बस्थेँ, उठेर हिँड्ने स्थिति थिएन। त्यति भन्दा भन्दै भन्दा भन्दै डक्टरले अन्तिममा अपरेसन कोठामा लानुभयो। लाँदाखेरि तपाईँको अपरेसन गर्नु पर्दैन भन्नुभयो। ईश्वरले बचाउनु भयो। त्यति गर्दा गर्दै तर औषधि गर्दा गर्दै त्यति हुँदै नै म धेरै धेरै पीडा दलदलबाट मैले आफ्नो ईश्वर चिनेँ। म धेरै अहिले बाँचेको छु। अहिले बेलगाडी शाखामा म जुट्न पनि मलाई गाह्रो हुन्छ र पनि म धाएर भए पनि गर्छु। मलाई यो ठाउँमा आउनु पनि मलाई ईश्वरले बाटो देखाइदिनु भयो। अहिले समयको पनि ख्याल राख्नुपर्छ मैले है। हजुरहरूले अब ईश्वर सन्तान भनेको सबै चिनजान भरे हो। मेरो गवाहीले हजुरहरूलाई दबाई होस्, हजुरहरूको गवाहीले मलाई दबाई होस्। ईश्वरलाई धन्यवाद।
धन्यवाद गर्छु परमपिता परमात्मालाई करोड करोड धन्यवाद गर्छु। मसिकना बेलबारीको म्यामलाई।
सृष्टिकर्ता परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पोखरा हुनुहुने प्रकाश सर सुशीला म्यामको परिवारलाई शिर झुकाएर नमन भन्न चाहन्छु। मैपीमा हुनुहुने राशिदर sir, Raju Adhikari sir, Hema ma'am, Kalpana म्यामको परिवार, सम्पूर्ण परिवारलाई शिर झुकाएर नमन भन्न चाहन्छु। ग्रहण गरिदिनु भयो कश्मीरा म्यामले, चङ्गाइ गरिदिनु भयो नानी म्यामले, शुभ समाचार सुनाउनु भयो दिदीले, एक मुष्टमा नमन भन्न चाहन्छु। परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा। म सच्चाइ जुटेको मेरै कारणले मेरो शरीरमा अनगिन्ती रोग थियो, शरीर एउटा थियो, रोग अनगिन्ती थियो। धेरै त मलाई टाउको दुखेर एकदम एकदम दलदलमा थिएँ पहिला संसारमा हुँदाखेरि। ईश्वरको सन्तान भएको 5 वर्षको सन्तान भएको छु।
अहिले यो शरीरमा अनगिन्ती, पहिलाको अनगिन्ती रोग केही छैन। ग्यास्ट्रिक थियो, अनि टाउको धेरै नराम्रो टाउको माइग्रेन भनेको थियो। न्युरो हस्पिटलमा देखाउँदा मलाई माइग्रेनको ट्याग लगाइदिएको थियो, अनि माइग्रेनको औषधि चलाउनुपर्छ भनेर भनेको थियो। तर म पहिला त जचाउन गएको हो, अनि ईश्वरको सन्तान भएपछि नि म त्यस्तै एकदम गाह्रो भएर एक फेर जचाउन अब थाहा नभएर गएको थिएँ। अनि तपाईँलाई माइग्रेन भनेर भने औषधि लेखेको थियो, तर औषधि चाहिँ मैले खाइनँ। अनि म त ईश्वरको सन्तान भनेर ईश्वरले नै त्यो मन खुलाइदिनु भयो, मलाई आँखा खुलाइदिनु भयो, अनि खाइनँ। अहिले 5 वर्ष भयो सन्तान भएको, अहिलेसम्म मलाई टाउको दुख्ने रोग छैन। यसो मसीमा हट भइसक्यो ईश्वर, धन्यवाद गर्छु म येशूको नाममा। पहिला संसारीमा हुँदा त महिनामा 25 दिन टाउको दुख्थ्यो भने अहिले महिनामा 2 दिन 1 दिन कहिलेकाहीँ त यसो दुखिया जस्तो लाग्छ, तर त्यो केही होइन जस्तो लाग्छ मलाई। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अहिले मेरो शरीरको रोग त अब सबै येशू मसीहमा हट भइसक्यो। ईश्वरले दिनुभएको आशिष ठुलो गवाही भन्न आएको छु। पिता तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो बाबु अनि अहिले धेरै ठाउँमै अब त्यही त हो नि, कहिले जापानिज भाषा पढ्यो, कहिले के गर्यो। अहिले मेरो बाबुले ईश्वरको सन्तानै हो ऊ पनि। अनि अहिले कोरिया जानलाई पर्सि मङ्गलबारको फ्लाइट छ। ईश्वर हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। ठुलो आशिष दिनुभएको छ पिता, सम्पूर्ण कारोबार पिता तपाईँले नै एकदम उच्च स्थानमा राख्नुभएको छ पिता। सबै मिलिसक्यो, अब पर्सि मङ्गलबारको फ्लाइट छ। सर म्यामको हातद्वारा ईश्वरको आशिष एकदम भरिपूर्ण लिएर विदाई गरेर जाँदैछ पिता। आज तपाईँको सन्तान अब तपाईँले नै रक्षा सुरक्षाको साथ पुर्याउनुहुन्छ, एकदम विश्वासको साथ बोल्दैछु पिता, तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकदम आशिष उन्नति प्रगति सम्पूर्ण ईश्वरले एकदम जे काम गरे सफलताको साथ दिनुभएको पिता, तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अस्ति अहिले 15 दिन जति भयो होला, ढोका दुईपट्टि थियो हाम्रो घरको, माथिल्लोपट्टि र तल्लोपट्टि। माथिल्लोपट्टिको ढोका मेन रोडको ढोका हो। त्यो ढोका त बेलुका स्कुटर राख्ने बेलामा बाबु गएको थियो, लाउनै बिर्सेछ रातभरि। अनि बिहान उठेर मैले हेरेँ त एक हात जति खुल्लै रहेछ क्या ढोका त। अनि ए यसको मेन ढोका एकपट्टि खुल्ला रहेछ, तपाईँले ढोका खोल्नु भएको हो भनेर मैले मेरो श्रीमानलाई सोधेको, मैले त खोले छैन भनेर भन्नुभयो। अनि हेरेको त धेरै नै खुल्ला खाएको हो घरतिर, के हो ईश्वर तपाईँ हुनुहुन्छ, तपाईँले एकदम रक्षा सुरक्षा साथ यो ढोका पनि पिता तपाईँले नै रक्षा सुरक्षाको साथ एकदम राख्नुभयो पिता भनेर पहिला पितालाई सम्झेर हेर्दाखेरि केही पनि चलाएन, ढोका चाहिँ जस एकजना मान्छे छिर्ने नै थियो, त्यो मेन ढोकामा नि पिता तपाईँले एकदम रक्षा सुरक्षाको साथ राख्नुभयो पिता। यसमा अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। ईश्वरले सबै कुरो सोचे भन्दा धेरै उच्च स्थानमा राखेर सम्पूर्ण पिता तपाईँले नै सम्हालेर राख्नु भएको छ, यसमा पनि धन्यवाद गर्छु येशू मसीहको नाउँमा। शरीरको सम्पूर्ण परिवारै ईश्वरकै सन्तान हो, चारजना परिवारमा चारैजना ईश्वरकै सन्तान हो पिता, तपाईँलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो गवाईले सम्पूर्ण ईश्वरको सन्तान सम्पूर्णलाई दबाई भइसक्यो, हजुरको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। सबैलाई नमस्कार।
सर्वप्रथम तिनै लोकका सृष्टिकर्ता महानकारी परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। त हाम्रो सम्पूर्ण सर म्याम हजुर, यस स्टेजमा हुनुहुने सम्पूर्ण सर म्याम हजुरलाई फेरि पनि शिरमा निहुराएर नम्र नमस्ते भन्न चाहन्छु। त मेरो घर दैलेख, म दैलेखबाट चाहिँ यहाँसम्म आउने योजना हाम्रो परमेश्वर पिताले मलाई गराउनु भयो, त धन्यवाद गर्दछु। र म यहाँभन्दा एक वर्ष अगाडि म कुवेतमा गएको थिएँ है। त्यसपछि त्यहाँ गएर एकदमै म दुःख र दलदलमा परिरहेको थिएँ। त त्यतिखेर मैले परमेश्वरलाई चिनेको पनि थिएन र मेरो घर परिवारमा पनि एकदमै झै झगडा, एकदमै त्यस्तै समस्याहरू धेरै आइसकेको थियो। र हाम्रो परमेश्वरले जब मैले परमेश्वरलाई चिनेँ, हाम्रो परमेश्वरले मलाई एकदमै मेरो घर परिवारको झै झगडा पनि एकदमै मेलमिलापमा राखिदिनु भयो। त सर हजुरलाई पनि एकदमै सर हजुरसँग पनि धेरै झगडा पर्थ्यो, सर हजुरलाई पनि एकदमै कुलतबाट पनि सुलतमा ल्याइसक्नुभयो है। एकदमै सर हजुरले पनि उहाँ घरमा एकदमै मेलमिलाप भइसकेपछि सर हजुरलाई पनि गाडी किन्नुभयो, घरमा घर पनि बनाउनु भयो।
ईश्वरको योजनाद्वारा त धन्यवाद गर्दछु। म एक वर्षमा फेरि घर आउँछु भन्ने कुवेतबाट सम्झिरहेको थिएँ। त कुवेतबाट आउँदा अफिसमा आउँदा चाहिँ भन्नुभयो उहाँहरूले 3 लाख रुपियाँ नतिरेर तिमी जान पाउँदैन, 3 लाख चाहिँ तिर्नै पर्छ भन्नुभयो है। होइन, म चाहिँ जाने, म 3 लाख त मैले कसरी तिर्नु भने मैले आफ्नै योजना, मेरो योजनाले त केही पनि हुने थिएन है। हाम्रो परमेश्वरको योजना मैले जब सोचेको थिएँ म एक दिन हुँदैन, 2 दिन हुँदैन, 3 दिन हुँदैन भनेर हामीले चाहिँ बन्द कोठामा लगेर राखिदिइहाल्नु भयो है। त्यसपछि एकदमै म ठिक छ, हजुरको ईश्वरको योजना हजुरले जसरी चलाउनुहुन्छ त्यसै गरी चलाउनुहोस् भने मैले चाहिँ म त्यस्तै बसिरहेँ। अनि 3 दिन पछाडि चाहिँ 17,000मा टिकट ल्याइदिनु भयो ईश्वरले। म नेपाल आउनसम्म मलाई एकदमै नेपाल आउन सक्ने एउटा 17,000मै टिकट ल्याएर नेपाल आउन सक्ने शक्ति र सामर्थ्य दिनुभयो मेरो परमेश्वर पिताले। मलाई एकदमै खुसी लाग्यो यसमा पनि। त एकदमै अहिले जुन म घरमा आइसकेपछि होइन, मेरो गाउँमा म पनि सच्चाइमा जुटेको छु भन्ने मैले मेरो गाउँमा भनेको थिएँ। उहाँहरूले चाहिँ तिमीले जुटेको सच्चाइ यो होइन भन्नुभयो होइन। त्यसपछि मलाई एकदमै काठमाडौँ आउने इमर्जेन्सी परेर म काठमाडौँ आएँ। त काठमाडौँ आउँदा मैपीमा छ भनेर धेरै ठाउँमा डुलेँ है। तर डुल्न चाहिँ कति खोजे खोजे आज अस्ति आएको थिएँ, आज पनि हराएँ आउँदा आउँदा। धेरै पसलहरूमा सोद्धा सोद्धा पनि आज यहाँसम्म आउने, यो ठाउँसम्म आउने शक्ति र सामर्थ्य हाम्रो परमेश्वर पिताले दिनुभयो। त मेरो साथमा मेरो सर हजुर पनि आउनुभएको छ, उहाँलाई पनि एकदमै उच्च सम्मान गर्न चाहन्छु। त हस्, नमस्ते सम्पूर्णलाई। त परमेश्वरले मेरो इच्छा चाहत बुझिसक्नुभयो। म सधैँ हाम्रो परमेश्वरको इच्छा र परमेश्वरको काम गरेर अगाडि बढ्न चाहन्छु। त मेरो सर हजुरले बाहिर जानेको प्रोसेस चालिसक्नु भएको छ, उहाँको लागि पनि सबैजनाले एकदमै प्रार्थना गरिदिनु हुनेछ भन्ने मेरो मनमा एकदमै उत्साहित लागिरहेको छ, आश लागिरहेको छ है। पिता धन्यवाद। हुन्छ, सम्पूर्णबाट अहिलेलाई बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
धन्यवाद पिता परमेश्वरलाई करोडौँ करोड धन्यवाद पिता। मैले केही बोल्न जान्दिनँ पिता परमेश्वर, यो म्याच बनाउने म्याच समातेर समय बोल्नु नै ठुलो गवाई हो पिता परमेश्वर। परमेश्वर पितालाई अनन्त धन्यवाद छ पिता। पोखरामा हुने सर म्याम प्रकाश सर र सुशीला म्यामलाई पनि सुशीला म्यामको परिवारलाई म नम्र नमस्कार भन्न चाहन्छु। यहाँ हुनुहुने सर म्यामहरूलाई, चारैजना सर म्यामहरूलाई नम्र नमस्कार भन्न चाहन्छु। यहाँ डाँडा हुने sir little ma'am, sir म्यामहरूलाई म नम्र नमस्कार भन्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। पिता बोल्नुहुन्छ, म त केही बोल्न जान्दिनँ पिता। बोल्न लागेको नाक समात्के मुटुले काम्छ मेरो, के भन्नु पिता परमेश्वर, मलाई मन डर गराइदिनुहोस् है पिता परमेश्वर पिता। म घरमा हुँदा पनि यत्तिकै कोहीसँग बोल्न नसक्ने, कसैलाई हेर्नलाई मनै काम्ने, टुटुले काम्ने, म कोहीसँग बोल्न सक्दिनँ थिएँ। कोहीसँग यसो बोलेको सुन्न पनि हुँदैन थियो। घरको जहान सबै सर पनि त्यस्तै हुनुहुन्थ्यो, कोहीसँग बोल्न हुँदैन थियो, रिसाउनु हुन्थ्यो, बोल्न म डराउँछु। पिता परमेश्वर घरबाट यो काठमाडौँमा आएपछि अलिकति बोल्न सक्ने शक्ति मलाई दिनुभएको छ पिताले। परमेश्वर पितालाई धन्यवाद। पिता परमेश्वर अनन्त धन्यवाद छ पिता, मलाई अलिकति बोल्ने शक्ति दिनुभएको छ पिताले। पिता बोल्नुहुन्छ, म त बोल्न केही जान्दिनँ पिता। मैले दिमागै यो मेरो दिमागको औषधि खानुपर्ने 7 वर्षसम्म मैले दिमागको औषधि खाँदा म हिँड्न नसक्ने, यो फुलेर जिउ फुलेर हिँड्न नसक्ने पनि भएँ पिता। यो भवनमा त्यसपछि मैले केही गवाईहरू खान नि परेन। त्यो कोरोना लागेको बेलामा मैले 7 वर्ष खाएर छोडिदिएँ। त्यतिखेर खाइराखेको थियो छोराले, आमा अब पानी त खान नसक्ने अवस्था आइसक्यो, अब यो औषधि खान छोडिदिनुहोस् भन्नुभयो। औषधि नखाँदा मलाई रातभरि निन्द्रा लाग्दैन बाबु, म के गर्नु भनेर भने।
अनि कोरोना लागेको बेला हस्पिटल बन्द छ, अब औषधि कहाँ लिन जानु आमा, अहिले अब पसलको भर खानु परेछ, पसलै बन्द छ भन्नुभयो छोराले। ल जेसुकै होस् त मरनी मरोस्, म खान्न के त भने। परमेश्वर पिताले मलाई औषधि नखाए पनि अहिले ठिक गर्नुभएको छ। पिता परमेश्वरले भला चङ्गा गर्नुभयो। त्यतिखेर मलाई यो सच्चाइ भन्ने थाहा थिएन। हाम्रो माइली दिदीले लामडाँडा शाखामा मलाई दाइ दिदीले लगेर जुधाउनु भयो। दिदीलाई पनि भरिपूर्ण पिता परमेश्वरको आशिष परिराख्छु भन्न चाहन्छु। र मलाई रातभरि पछि निन्द्रा नलाग्ने भएर आयो। पिता परमेश्वरको भवनमा टेकेपछि त मलाई निन्द्रा पनि गजब निन्द्रा लाग्यो, सन्चो आनन्दी आयो। पिता परमेश्वर पिताले मलाई भला चङ्गा गरेर राख्नुभएको छ। अहिले त मलाई आनन्दी छ। पिता परमेश्वरलाई धन्यवाद, पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद छ। अब पछि पछि भन्ला गवाई त धेरै छ, पछि पछि परमेश्वर पिताले जोगाउनुहुन्छ होला। हजुरहरूको गवाईले मेरो घर परिवार सबैलाई गवाई भइसक्यो। मेरो गवाईले पनि हजुरहरूलाई सबैलाई गवाई भइसक्यो। धन्यवाद।